त्यही भएर चाहिँ मलाई नि आँसु आएर पुरा तरर भइहाल्यो क्या, आँसु पुछ्न।
कसरी अरे?
तरर।
तर दुईजना भेट्यो
अनि फेरि के, अनि फेरि आँसु पुछ्न लाज लागिरहेको थियो, अँध्यारो भए पनि। मेरो यो भ्लगमा फेरि पनि तपाईहरुलाई धेरै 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 स्वागत गर्न चाहन्छु। तपाईहरु सम्पूर्णलाई सन्चै हुनुहुन्छ होला, मलाई पनि एकदम ठिक छु। अनि आज चाहिँ हामी यहाँनिर चाहिँ यो कार्साङ मुभीको ग्रान्ड प्रिमियर सोमा चाहिँ हैन, हामीलाई पनि इन्भाइट भएको कारणले गर्दाखेरि चाहिँ आएको हो। यहाँ अहिले यो कार्साङ मुभीको हिरोनी सिर्जना निङ्लेखु, उहाँको थ्रुबाट नै चाहिँ हामी इन्भाइट भएर चाहिँ हामी पनि हेर्ने चाहिँ अवसर जुड्यो, खुसी लाग्यो। म चाहिँ एकदमै फिल्म कम हेर्ने व्यक्ति हो हैन। म वास्तवमै म खासै फिल्म हेर्दिनँ, तर चाहिँ म चाहिँ यस्तो ग्रान्ड प्रिमियर सोमा चाहिँ पहिलोचोटि हेर्न आउँदैछु। कस्तो रहेछ अब फिल्म चाहिँ पौषको 26 गतेबाट सुरु हुनेवाला रहेछ हैन। तपाईहरु सबैजना हेर्न आउनुहोला। यसमा चाहिँ अब विशेष शेर्पा कल्चर रहेको भनेर भनेको छ। यहाँनिर हाम्रो यो फिल्म चाहिँ फिल्मको निर्देशक चाहिँ शेर्पा रहेछ, त्यो भएर चाहिँ यहाँनिर शेर्पाहरू पनि यहाँनिर आफ्नो एउटा कल्चर सो गर्दै हुनुहुन्छ। अनि
घिप्चे सिली रे क्या।
तपाईँ फिल्ममा ए हो हुनुहुन्छ? अनि तपाईँहरू सबैजना
मेन लिड नै मेरो छ।
ए हो?
हो।
ए, तपाईँको शुभ नाम?
नोर्बु शेर्पा।
नोर्बु शेर्पा। ए, तपाईँहरू कुन ठाउँबाट?
सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक।
वडा नम्बर 1 घिप्चे।
ओके, यो के भन्छ हाम्रो आङ छिरिङ शेर्पा चाहिँ निर्देशक हो, अनि उहाँ पनि सिन्धुपाल्चोकबाटै हो। दाइ, तपाईँ पनि फिल्म हेर्न आउनुभयो आज?
हजुर। एकदमै।
ल मेरो भ्लगमा दुई शब्द बोलिदिनुहोस् न त तपाईँ पनि।
यो फिल्मको बारेमा?
हजुर।
ए, यो फिल्म त अब कार्साङ शेर्पा कल्चरल कथाको बेसमा बनेको फिल्म भन्ने सुनेको छु। म शेर्पा समुदायको पनि एकदम नजिकैमा रहेको व्यक्ति हो। अनि यसमा खेल्ने कलाकार नायिका बहिनी सिर्जना निङ्लेखु मेरो नजिकको बहिनी हुनुहुन्छ। अनि उहाँको सपोर्टमा पनि आएको, अनि शेर्पा समुदायको कथावस्तुमा बनेको कारणले शेर्पा समुदायको सपोर्टमा पनि म फिल्म हेर्न आएको। Thank you.
हजुरको शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो नाम शैलेन्द्र नाल हो।
Welcome तिमीलाई।
नमस्ते, तासी गिल्ले।
ओके, दुई शब्द जाओस् न त मेरो साथीबाट पनि।
आज चाहिँ हामी सबैजना कार्साङ मुभीको हाम्रो सिर्जना निङ्लेखु लुङाको मुभीको आज प्रिमियर सोमा चाहिँ हामी सबैजना आइरहेका छौँ। अनि हामी सबैजनाले यो मुभीलाई माया गरिदिनु होला, हेरिदिनु होला। अब पुसको 26 गतेबाट चाहिँ नेपालभर प्रदर्शन हुँदैछ। अनि हाम्रो सिर्जना निङ्लेखु लुङालाई चाहिँ भव्य प्रदर्शन होस् भन्ने शुभकामना पनि, सफलताको कामना पनि गर्दछु। Thank you. उसको गइहालेछ। अनि पासाङ लामा शेर्पा मेरो साथीको युट्युब च्यानललाई चाहिँ सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
Travel with Pasang.
With Pasang, travel with Pasang.
4 बजे फिल्म सुरु हुन्छ भनेर चाहिँ 4 बजे त उठेर यस्तो हतार गरेर आएको होइन। अहिले कति बज्यो रेखा? 4:45 भइसकेछ, अहिलेसम्म सुरु भएको छैन। सायद मान्छेहरू अलिकति आउन अझै पनि बाँकी होला होइन। त्यही भएर हामी चाहिँ यहाँ वेटिङमा बसिरहेछौँ। अब सुरु हुनुभन्दा अगाडि हामी चाहिँ यसो कफी खानु पर्यो भनेर यहाँ दाई सुगर विदाउट सुगर आउँछ। यता रेखा।
हेलो, फोटो।
के अरे, बदा। बदा भन्ने
यता छेउको को यस्तो राम्रो? को यता छेउको यस्तो राम्रो?
आज यहाँ सबै राम्रै छ आज, सबै हिरो सबै हिरोनी।
फेरि राम्रो।
हामी चाहिँ चिया खाएर बस्ने, कफी खाएर बस्ने। सुरु हुन्छ होला त चाँडै। अब के के हो?
यो ओपन भयो, अब हामी भित्र जान लाग्यो। कस्तो हुँदो रहेछ आजको फिल्म हेरेपछि यसको एक्सपिरियन्स चाहिँ तपाईँहरूलाई पक्कै पनि सेयर गर्नेछौँ। टासी देले। ओ एमजी ओएमजी, यो भित्र त लुङदर पुरा रहेछ हौ। आमामामा, ढोकामा शेर्पाहरूको स्वागत रहेछ, भित्र लुङदर लुङदरै लुङदरले भरेको। ओहो, भइसक्यो। ल छिर्यो है फिल्म हलभित्र।
खोइ अनि अर्कोमा चाहिँ उयो जस्तो छ क्या।
के? ए अहिले त फिल्म हल त पुरा खाली रहेछ नि त।
खाली रहेछ त्यो, अब चाहिँ गएर बस्नुपर्छ।
You are invited Karsang grand premiere. के रे के रे?
अहिले खुवाउँछु। यसरी के सेलिब्रेटीहरू रेडी अनि म हिरोनी हो भनेको कि पपकर्न खुवाउनु
ए कहाँ कमको छन् अबको बच्चाहरू पपकर्न खुवाउनु रे।
सकिँदैन नि अहिले गर्नु।
ए बिचरा।
यो गाउँको कुन चाहिँ स्कुल छ बाँकी भन् त? तेरो चकचके ननिकालेको?
मेरो चकचकले होइन हो, मैले राम्ररी पढेको देखि नसहेर हो, नत्र भए आफै भन् त, जाडोको बेला स्कुलमा जाबो बेन्ची भाँचेर आगो ताप्दा कसले निकाल्छ?
अनि अर्को स्कुलबाट त तँलाई त्यत्तिकै निकालेको हो?
त्यो त हेडमास्टरलाई पुच्छर लगाइदिएर हो नि।
कान्छा। हजुर।
टासी देले आजेङ्गानी।
टासी देले। खाना खायो त नामा?
छैन आजेङ।
अनि किन नखाएको त? टासी देले। ओ टासी देले।
कार्साङको बिहाको लागि कहीँ पैसा नपाएर तपाईँकोमा माग्न आएको, के कसो छ?
फिल्म कस्तो लाग्यो?
मलाई एकदम हार्ट टचिङ, एउटा एनिमलको होइन स्टोरी पनि अनि एउटा कुन ठाउँ है त्यहाँको संस्कार पनि होला क्या है, सिन्धुपाल्चोकको संस्कार पनि रहेछ।
सिन्धुपाल्चोकको रहेछ क्या। मैले त्यही भने त है, मैले दुई तिनजनासँग बुझेको सिन्धुपाल्चोकको रहेछ।
अनि एउटा अनि एउटा मित्रताको होइन, एउटा एनिमलसँगको अनि चाइल्डको सबैलाई समेटेको रहेछ। मलाई एकदम राम्रो लाग्यो।
अनि रुयो रुयो?
रुयो नि लास्टमा।
मैले देखेको दुईजना आँसु झार्दै थियो।
माया लाग्दैन, म त रुन्छु नि।
कुन कुन सिनमा रुयो अन्त?
त्यो लास्टमा साथी साथी छोड्दाखेरि होइन।
तिमी रोएको त्यो बेला?
चित्तै दुख्दो क्या छोड्दा है।
मलाई त त्यो छोराको त्यो ऊ हुन्छ नि, छोराले के त्यो बोका काट्न दिँदैन नि त, ऊ डोली लिएर जान्छ नि त।
ए अँ, त्यतिखेर पनि
हो त्यो बेला चाहिँ त्यो बेला चाहिँ मलाई नि आँसु आएर पुरा तरर भइहाल्यो क्या आँसु पुछ्न
कसरी कसरी अरे तर हामी दुईजना भेट्यो नि।
तरर। अनि फेरि के, अनि फेरि आँसु पुछ्न लाज लागिरहेको थियो, अँध्यारो भयो पनि। मलाई सबभन्दा लाज लाग्ने चाहिँ रुनु हो नि त।
अनि
आमा, फिल्म पनि सक्यो।
ठ्याक्कै नि हौ।
मम्मी र दिप्तीलाई राखेर जाउँ हामी चाहिँ।
आजको कार्साङ मुभीको चाहिँ मेन हिरोनी हैन सिर्जना निङलेखुसँग चाहिँ हामी फोटो खिच्नलाई चाहिँ रेडी भएर चाहिँ सबै एक एक गरेर फोटो खिच्यौँ र अरू अरू हिरो अरू हिरोनीहरू पनि भेट्यौँ हामीले, सेलिब्रेटीहरू पनि सँग पनि फोटो खिच्यौँ। अनि